फेर देख नूर भूम दशका, होए हृदय नूर जहुर। श्री महामत आत्म नूर का, नूर देखे अरस सहुर, नूर देखे अरस सहुर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। मेरा आत्म संबंधी निज घर परमधामका साथी संगी सुन्दर साथजी, कति ठुलो कृपाको अनुभूति प्रत्येक दिन यो शुभ मुहूर्तमा मन्दिरमा उपस्थित भएर धामधनीको चरणको आश्रयमा बसेर आफ्नो घरको याद गर्ने अवसर प्राप्त गरिरहेका छौँ हामीले। हामी असाध्यै सौभाग्यशाली छौँ। परिक्रमा ग्रन्थ आज 37 प्रकरण प्रारम्भ हुन गइरहेको छ। परमधाम पुरै प्रकाश नै प्रकाशको भण्डार हो। पुरै परमधाम प्रकाशको पुञ्ज हो। त्यो प्रकाशको पुञ्जको स्रोत हुनुहुन्छ स्वयं अक्षरातीत धामधनी राज्य महाराज। त्यही प्रकाशको विस्तारित स्वरूपको वर्णन हुँदैछ। अहिले अद्वैत स्वरूपको वर्णन हुँदैछ। परमधाम यसलाई अनन्तको रूपमा हामी जान्दछौँ। सतचित आनन्द, अनन्त, अद्वैत, यी पाँचवटा विशेष गुण मध्ये जुन हामी अनन्तको कुरा गर्दछौँ, त्यो राज्यकै प्रकाश अनन्त रूपमा पुरै 25 पक्ष परमधाममा व्याप्त छ। त्यसैको विस्तारित वर्णन हुँदैछ। आज हामी रङ्गमहलको दशमी भौमसम्मको विशेषतातर्फ जाँदैछौँ। प्रकाशमय प्रत्येक भूमिका कस्तो खालको तेजमय छ, प्रकाशमय छ, त्यहाँका हरेक सामग्रीहरू त्यसको वर्णन हुँदैछ। प्रथम भूमिमा प्रवेश गर्दैछौँ। प्रथम भूमिको विशेषता हो रसोईको हवेली र मूल मिलावा। विशेष गरिकन आज हामी प्रारम्भ गर्दैछौँ मूल मिलावाबाट, जहाँ बसेर हामी परात्म स्वरूपले यो संसारको खेल हेरिरहेका छौँ। त्यो दिव्य प्रकाशमय मूल मिलावाको शोभा हामी सुन्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
कहे आमर नूर अरसका।
कहे आमर नूर अरसका, बोलो श्री अखण्ड परमधाम को। महामती श्री प्राणनाथजी यहाँ सुन्दर शाहजी सबै हामी सबैलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, हे मेरा प्रिय आत्मा सुन्दर शाहजी, कहे भनिँदैछ, वर्णन हुँदैछ, आमर अर्थात् हुकुम आदेशद्वारा, नूर अरसका, नूर भनेको तेज, अरसका परमधामको त्यो प्रकाश तेजको राशि भण्डारको विषयमा अहिले वर्णन हुँदैछ धामधनीकी आज्ञाद्वारा।
एजो अरस नूर जमाल।
ए जो अरस धनीधाम, ए भनेको यो, जो, जुन, अरस परमधाम, यो धामधनी राज्य महाराजको प्रकाशको व्याप्त रूप हो। यो पुरै परमधाम राज्यको प्रकाश स्वरूप हो।
दिल अरस मोमिन नूर का।
दिल अरस आत्मनूरका, अब दिल यो आत्मा परमधामका ब्रह्मात्माहरू, अरस आत्मा अर्थात् परमधामका ब्रह्मात्माहरूको यो दिल भनेको हृदय नै यो परमधाम भनिएको हो, जुन चाहिँ अत्यन्त प्रकाशमय छ, तेजमय छ।
नूर सुनके बदले हाल।
नूर सुनके बदले हाल, सुनके त्यो प्रकाशको विषयमा सुन्दाखेरि, वर्णन सुन्दाखेरि नै बदले हाल, हाल भनेको अवस्था, हाम्रो सांसारिक अवस्था बदलिएर परमधामतर्फ केन्द्रित हुन्छ।
ताथे नेक कहूँ नूर बीचका।
ताथे नेक कहौँ नुर बिचका, ताथे त्यसै भएर, नेक अलिकति थोरै, कहौँ वर्णन गर्दैछु, नूर प्रकाश, बीचका अर्थात् भित्रको, रंगमहलको भित्रको प्रथम भौमको जुन गोल हवेली छ, चौरस हवेलीलाई पार गरेर गोल हवेलीमा हामी प्रवेश गर्दछौँ। त्यो मूल मिलावाको तेजमय प्रकाशको थोरै वर्णन गर्दछु।
नूर भोमतले खिलवत।
नूर भोमतले खिलवत, भोमतले अर्थात् प्रथम भौम, प्रथम भौमको जुन भित्र भनियो त्यो गोल हवेलीको प्रथम गोल हवेली, त्यो खिलवत भनेको मूल मिलावा। खिलवतको अर्थ हुन्छ एकान्त मिलन स्थान। त्यो धामधनी राज्य महाराजसँगको एकान्तमा मिलन स्थान, आत्मा र परमात्माको मिलन स्थान, त्यो मूल मिलावाको प्रकाश राशि, त्यसको तेजको विषयमा चर्चा हुँदैछ।
हाजी
राजश्यामाजी नुरातम, त्यहाँ त्यो मूल मिलावामा को विराजमान हुनुहुन्छ? राजजी, श्यामाजी र आत्माहरू, ब्रह्मात्माहरू, हामी सबै नै धामधनीको चरणको आश्रयमा त्यहाँ बसेका छौँ मूल मिलावामा।
ए नूर गञ्ज वाहेदात।
ए नूरगञ्ज धनी वाहेदत्त, ए भनेको यो सम्पूर्ण मूल मिलावा नै नूरगञ्ज प्रकाशको पुञ्ज हो, प्रकाशको भण्डार हो। यो धामधनी राज्य महाराजको वाहेदत अर्थात् अद्वैत स्वरूप हो। यो पुरै मूल मिलावा प्रकाशमय तेजमय मूल मिलावा नै धामधनीको एउटा प्रकाशको पुञ्ज हो।
नूर चबुतरा।
बीच नूर चबुतरा, अब बीचमा सुन्दर चबुतरा छ। मूल मिलावाको 3 श्रेणी अग्लो गोल चबुतरा शोभायमान छ।
64 थम्ब नूर के।
64 थम्ब नूरके, त्यो चबुतराको किनारमा 64 थम्बहरू, प्रकाशमय थम्बहरू शोभायमान छन्, वरिपरि घुमेका।
फिरता कठेडा नूर का।
फिर्ता कठेडा नूरका, फिर्ता घुमेको, कठेडा रेलिङ, नूरका प्रकाशका प्रकाशमय रेलिङ वरिपरि थम्बमा लागेका छन्।
नूर क्यों कहूँ नूर बीचे।
नूर क्यों कहो नूर बीच ए, नूर बीच बीचको त्यो भित्रको मध्यको शोभा, त्यो मूलमिलावाको मध्यको शोभा हेर्नुहोस् त। वरिपरि थम्ब अनि बीचमा सुन्दर चौतराको शोभा, सिंहासन बीचमा, चौतरा माथिको गिलम गलैँचा ओछ्याइएको, त्यसको अद्वितीय शोभा देखिन्छ।
ऊपर चन्द्रमा नूर का।
उपर चन्द्रवा नूरका, उपर माथि चन्द्रवा चौदुवा नूरका प्रकाशमय चौदुवा सुन्दर लागेको छ माथि।
और नूरै की झालर।
और नुरै की झालर, और अनि नुरै की झालर, ती चौदुवामा लागेका झालरहरू पनि प्रकाशमय छन्, तेजोमय छन्, असाध्यै नै झलझलाकार देखिन्छन्।
ऊपर तले सब नूर में।
उपर तले सब नूरमे, उपर माथि तल चौतरामा सबैतिर प्रकाशै प्रकाशको भण्डार देखिन्छ।
सब नूरै रूह नजर।
सब नुरै रुह नजर, सब सबैतिर नुरै प्रकाशै प्रकाश नजर देखिन्छ। प्रकाश नै प्रकाश दृष्टिगोचर हुन्छ। जब हामी आत्माको दृष्टिले हेर्दै जान्छौँ चारैतर्फ प्रकाश नै प्रकाश देखिन्छ।
बिछौने सब नूर के।
बिछौने सब नूरके, अब त्यहाँ बिछौना भनेको गलैँचा, यतिखेर चबुतरामाथि बिछाइएको सुन्दर गिलम छ, गलैँचा छ, त्यो पनि अत्यन्तै प्रकाशमय छ।
और तकिए नूर गिरदवाए।
और तकिए नूर गिर्दवाए, और अनि तकिया गिर्दवाए वरिपरि तकिया लागेका छन्, बडा सुन्दर गोल तकिया लागेका छन् चारैतर्फ।
रुहे बैठी नूर भरपूर।
रुहे बैठी नूर भरपूर, रुहे ब्रह्मात्माहरू बैठी विराजमान हुनुहुन्छ, नूर भरपूर। ती ब्रह्मात्माहरू कस्ता हुनुहुन्छ? भरपूर प्रकाशले युक्त हुनुहुन्छ। उहाँको हृदय अत्यन्त प्रकाशित छ। त्यस्ता प्रकाशवान ब्रह्मात्माहरू बस्नुभएको छ वरिपरि।
रहा नुरै नूर समाए।
रह्या नूरै नूर समाए, रह्या रहेको छ, नूरै नूर समाए, चारैतर्फ प्रकाशै प्रकाश भरिएको छ।
चरनी सिँढिया नूर की।
चर्ने सिँढिया नूरकी, अनि त्यो चौतारामा चढ्नको लागि सिँढीहरू 3 सिँढी लागेको छ, त्यो पनि प्रकाशमय छ।
चढ उतर नूर झलकार।
चढ उतर नूर झलकार, अब त्यो सिँढीबाट चढ्दाखेरि पनि उत्रिँदाखेरि पनि प्रकाश नै प्रकाश झलझलकार देखिन्छ।
थम्ब पडसाले नूर की।
थम्ब पड्साले नूरकी, त्यहाँ लागेका थम्बहरू, पड्साल खाली स्थानहरू सबै नै प्रकाशमय छन्, चारैतिर उज्यालै उज्यालो छ।
नूर के द्वार चार।
नूरैके द्वार चार, अनि चार द्वार जुन लागेका छन् सिँढीमा चढिसकेपछि ती चारै द्वार पनि अत्यन्तै प्रकाशमय देखिन्छन्।
नूर के मोहल मन्दिर।
नूरैके मोहल मन्दिर, अब त्यहाँका वरिपरिका महल मन्दिरहरूको शोभा त्यो पनि प्रकाशमय छ।
नूर दिवाले द्वार।
नूर दिवाले द्वार, अनि ती महल मन्दिरका दिवालहरू द्वारहरू त्यो पनि प्रकाशमय छन्।
नूरै नकस कटाव नूर।
नूरै नकस कटाव नूर, अनि ती दिवालहरूमा, थम्बहरूमा, ती मेहराबहरूमा सबैतिर लागेका नकस चित्रकारीहरू कटाव कुदिएका छन्, बुट्टाहरू कुदिएका छन्, त्यो पनि सबै तेजमय प्रकाशमय देखिन्छ।
नूर क्यों कहूँ बड़ो विस्तार।
नूर क्यों कहूँ बडो विस्तार, नूर क्यों कहूँ त्यसको प्रकाशको विषयमा कति वर्णन गरौँ, कसरी वर्णन गरौँ, बडो विस्तार, त्यो प्रकाशको विस्तार व्यापकता ठुलो छ, वर्णन गरी साध्य छैन।
मुखारविन्द सब नूर के।
मुखारविन्द सब नूर के, अब मुखाकृतिहरू सबै ब्रह्मात्माहरूको मुखाकृति सुन्दर मुखारविन्द त्यो पनि प्रकाशमय छ।
नूर वस्त्र भूषण।
नूर वस्त्र भूषण, ब्रह्मात्माहरूले धारण गर्नुभएको वस्त्र होस् या भूषण होस् सबै तेजमय छ, प्रकाशमय छ।
सब सिंगार साजे नूर के।
सब सिंगार साजे नूर के, सिंगारद्वारा साजे सुसज्जित हुनुभएको छ ब्रह्मात्माहरू। त्यो अनेकौं प्रकाशमय वस्त्रभूषणद्वारा सुसज्जित भएर बस्नुभएको छ, त्यो अत्यन्तै आनन्ददायक लाग्दछ।
नूर कहाँ लग कहूँ रोशन।
नूर कहाँ लग कहूँ रोशन, नूर भनेको त्यसको प्रकाशको वर्णन कहाँ लग कहूँ, कतिसम्म गरौँ, त्यहाँ देखिएको चारैतर्फको प्रकाश, ब्रह्मात्माहरूको वस्त्राभूषणबाट निस्केको ज्योति अनि रङ त्यो मुलमिलावाको थम्ब चन्दुवा वरिपरिका त्यहाँको ज्योति एक आपसमा टक्राउँछन्, अझ प्रकाशमय बन्दछ।
इत बीच सिंहासन नूर का।
इत बीच सिंहासन नूरका, इत यहाँ यो मूल मिलावाको गोल चौतरामा बीच बीच मध्य भागमा सिंहासन नूरका अत्यन्त तेजमय प्रकाशमय कञ्चन रङको सिंहासन देखिन्छ।
नूरका बिछौना।
नूरैका बिछौना, अनि त्यो सिंहासनमा प्रकाशमय बिछौना सुन्दर गादी राखिएको छ। राजश्यामाजी विराजमान हुनुहुन्छ त्यसमा।
बैठे जुगल किशोर नूर में।
बैठे जुगल किशोर नूरमे, बैठे विराजमान हुनुहुन्छ जुगल किशोर श्री राजश्यामाजी नूरमे, त्यो प्रकाशमय सिंहासनमा विराजमान हुनुहुन्छ। सुन्दर दृश्य त्यहाँको हेर्दाखेरि अत्यन्तै आनन्ददायक क्षण लाग्दछ।
कछु नाहिन नूर बिना।
कछु नाहिन नूर बिना, कछु केही नाहिन छैन, नूर बिना प्रकाश बिना बाहेक, प्रकाश बाहेक अरू केही पनि देखिँदैन।
कै विध नूर सिंहासन।
कै विध नूर सिंहासन, कै विध कैयौँ प्रकारको प्रकाश छ। सिंहासनबाट, ती सिंहासनका पायाबाट निस्केको ज्योति, त्यसको डाँडाबाट, त्यसका 10 रङ्गबाट निस्केको ज्योति प्रकाश, कलशबाट निस्केको ज्योति, सबैतिरबाट निस्केको प्रकाश अनेक प्रकारको रङद्वारा सुसज्जित देखिन्छ।
कै विध बिछौने नूर।
कै विध बिछाउने नूर, कैयौँ प्रकारको त्यो ओछ्याइएको गादीहरू प्रकाशमय तेजमय देखिन्छ।
कछु नजर न आवे नूर बिना।
कछु नजरो नआवे नूर बिना, कछु केही पनि नजरो नआवे, दृष्टिमा आउँदैन, नूर बिना प्रकाश बिना अरू केही पनि देखिँदैन।
सब दिशा नूर जहुर।
सब दिशा नूर जहुर, सबै दिशामा त्यही प्रकाशै प्रकाश व्याप्त छ, चारैतर्फ उज्यालो।
वस्त्र भूषण नूर के।
वस्त्र भूषण नूर के, अब धामधनी विराजमान हुनुहुन्छ सिंहासनमा। राजश्यामाजीले धारण गर्नुभएको वस्त्रभूषण पनि त्यो पनि तेजोमय छ।
सब नूरैका सिंहासन श्रृंगार।
सब नूरैका श्रृङ्गार, सबै प्रकाशै प्रकाशले भरपूर श्रृङ्गारद्वारा सुसज्जित हुनुहुन्छ। राजश्यामाजीको दिव्य शोभा देखिन्छ।
नूरै सागर होए रहा।
नूरै सागर होइरह्या, अब राजश्यामाजीको वस्त्रभूषणबाट निस्केको ज्योति प्रकाश कस्तो देखिन्छ? सागरको लहर तरङ्ग निस्केको जस्तो देखिन्छ ती वस्त्रभूषणबाट निस्केको ज्योति।
नूर वार न पार सुमार।
नूर वार न पार सुमार, त्यसको प्रकाश ज्योति वार पार केही पनि देखिँदैन, असीमित ज्योतिमय छ।
नूर बोलत जुबा नूर की।
नूर बोलत जुबा नूर की, अब प्रकाशमय बोली वचन त्यो पनि तेजमय छ, वाणी तेजमय छ।
नूर सुनत नूर श्रवण।
नूर सुनत नूर श्रवण, श्रवणले सुन्ने कान पनि प्रकाशमय, सुन्ने वाणी पनि प्रकाशमय, हर चिज प्रकाशमय छ।
खुशबुए नूर नासिका।
खुशबुए नूर नासिका, अब नासिकाबाट लिने सुगन्ध पनि त्यो पनि तेजमय छ।
नूर नैन देखना नूर बिना।
नूर नयन देखेना नूर बिन्ना, अब देख्ने आँखा दृष्टि त्यो पनि प्रकाशमय छ, अरू केही पनि प्रकाशभन्दा बाहेक अरू केही देखिँदैन।
अंग सारे नूर के।
अङ्ग सारे नूर के, सम्पूर्ण अङ्ग अङ्ग नै प्रकाशमय छ।
नूरैका नूर आहार।
नूरैका नूर आहार, आहार ग्रहण गर्ने त्यो पनि प्रकाशमय छ, तेजमय छ।
कौल फैल हाल नूर।
कौल फैल हाल नूरका, कौल वचनहरू भए, फैल चालचलन, हाल स्थिति, मनको अवस्था, मन वचन कर्म सबै एक एक रोम रोम सबै प्रकाशमय छ।
हाल चाल नूर व्यवहार।
हालचाल नूर व्यवहार, हालचाल त्यहाँको व्यवहारहरू स्थिति सारा प्रकाशमय छ। मनभित्र प्रकाश भइसकेपछि, हृदय प्रकाशित भइसकेपछि पुरै परमधाम प्रकाशमय राज्यकै प्रकाशको अनन्त स्वरूपको रूपमा छ।
नूर मन्दिर पहली भूम के।
नूर मन्दिर पहली भोमकी, सुन्दर साजी यो पहिलो भोमको रङ्गमहलको प्रथम भोमको यो प्रकाशको शोभा, त्यहाँको मन्दिरहरूको केही अलिकति कुरा गरियो।
नूर रसोई चौकठ।
नूर रसोईको रसोई चोक ठौर, अब त्यही प्रथम भोममा रसोईको चोकको स्थान छ, अत्यन्त सुन्दर। 28 थम्बलाई पार गर्ने बित्तिकै पहिलो चोक चार हार हवेली जुन छ, चौरस हवेली, त्यसको प्रथम हवेली रसोईको चोक, त्यो पनि असाध्यै प्रकाशमय देखिन्छ।
ए अन्दर नूर द्वार के।
ए अन्दर नुर द्वार के, अब यसमा भएका मन्दिरहरू, द्वारहरू, त्यसको प्रकाशको वर्णन गरी साध्य छैन।
कछु नूर बिना नहीं छ और।
कछु नूर बिना नहीं और, कछु केही पनि नूर बिना, प्रकाश बिना नहीं और अरू केही पनि छैन। जता हेरो त्यतै दिव्य प्रकाश झललाकार देखिन्छ, ज्योतिर्मय देखिन्छ। यो हाम्रो परमधाम हो। कछु नूर बिना नहीं और, नूर मंदिर पहली भोम के, नूर रसोई चौक ठौर, ए अंदर नूर द्वार के, कछु नूर बिना नहीं और, कछु नूर बिना नहीं और। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।